मेरो भात बोक्ने झोला हेर्नु साथीहरू, कति शीतल हो के हावा। हाई भन्नु यहाँ, हात हल्लाउनु।
हाई हाई।
मेरो के बुढी दिदी हुनुहुन्छ के, लौरो टेकेर छाताको लौरो टेकेर हिँड्दै हुनुहुन्छ ओह्रालीमा। यसो मेरो दिदीलाई पनि माया गरिदिनु होला सबैजनाले, दाजुभाइ दिदी बहिनीहरूले।
बुढाबुढी मान्छेलाई माया गरिदिनु होला।
हाम्रो घरतिर त यस्तो जङ्गल छ साथीहरू, ल हेर्नु। के गर्ने, बुढाबुढी दिदीलाई अगाडि हालेर हिँड्छु के मैले। हाई भन्नु,
Hi hi, bye bye.
High भन्नु यहाँ, हात हल्लाउनु।
Hi hi
ल फाइनली Guys, हामी हाम्रो बारीबाट अदुवा हल्दी रोपेर फर्किँदैछौँ।
hi, bye bye.
हावाहुरी पनि लागिरहेछ, ओह्राली झर्दैछौँ। के गर्ने साथीहरू, गर्नु पनि पर्छ।
यता त यिनै सोधे हाल्यो नि हुँदैन।
ओके, ए खुट्टामा काँडा बिजोग क्या, बारीमा काँडा भएर पनि खुट्टामा पनि बिच्चिन्छ, के गर्ने।
चप्पलमा लगाएर
अहिले त घाम लाग्यो त, एकैछिन हो कि फेरि उ गर्ने त।
मान्छे डराउँदैन। यता पुरा सोर्को कति बाक्लो थियो त त्यो।
घाम लाग्यो, एकछिन पानी पर्यो, पानी पर्यो, असिना झऱ्यो। के गर्ने, बर्खाको झरी एकछिन पानी आउँछ, एकछिन घाम लाग्छ। हामी भने बारीबाट झर्दैछौँ ओह्राली।
जान्छ म त उकालो चढेको।
फाइनल साथीहरू, हामी गाडीको बाटोमा पनि आइसक्यौँ। अब टिटिट तेर्सो बाटो हामी लाग्दैछौँ। गुडुङ गुडुङ गरिरहेछ आकाश। अब त ओह्रालो झर्नु पर्दैन, मटर बाटो तेर्सो हिँड्ने।
गोरु त सिधै जाने रहेछ।
अब घर जाने बाटो त्यही होला कि, त्यही भएर चिनेको। पोतिना टिप्ने हो,
दिनु।
दिनभरि घाम भएको, घाम फाल्छ, पोतिना टिपेर लग्ने, टक्क चटनी पिस्ने खाने। हेर्नु साथीहरू, दिनभरि घाममा काम गरेको भने देखाउन पाइएन घामले गर्दा। अहिले भने हामी गोरु जोतेको त देखाएको छु, त्यो अहिले हाल्छु म, सबैले हेरिदिनु ल। तर पनि हामीले खनेको पनि देखाउन पाइएन। हामी दिनभरि बारीमा घाममा काम गरेको हामी भने साथीहरू, अब घाममा काम गरेपछि पोतिना भिजाएर खाएपछि घाम फाल्छ भनेर पोतिना टिप्नको लागि पनि हामी खोलातिर झर्दैछौँ। पतिना पनि हेर्नु, खोलामा हाम्रो कस्तो हुन्छ पतिना।
पसिना त हरियो भए नि कला छ नि पसिनाको
ल हेर्नुहोस् यी पतिना, यी हाम्रो दिदीले टिप्दै हुनुहुन्छ, हेर्नु यस्तो दामी छ कि दामी, पतिना त दामी छ,
खाने भए आउनु लाग्यो, टिपेर दिउँ, टिपेर दिउँला।
खाने हो। दिनभरि घाममा उ गरेको घाम फाल्छ क्या। यही प्लास्टिकमा हालेर लग्ने हो क्या, यही प्लास्टिकभरि। चट्ट चटनी बनाएर पनि खाने, साँझ भिजाएपछि बिहानमा खाएपछि घाम फाल्छ भनेर हामी पतिना टिप्दैछौँ। किनभने साथीहरू, हामीलाई पानीको पनि महत्त्व छैन के, पानी पनि आइसक्यो, यिनी खेत रोप्ने पनि पानी आइसक्यो। जतिखेर पनि असिना गुडुङ गुडुङ गर्दा हामीलाई पानी पनि चाहिएको थिएन। के गर्ने, बर्खा लगाइसक्यो, आइहाल्छ। न छेकेर छेकिने न रोकेर रोकिने के, यो आकाशको पानी आइन भने नआउने, आए पछाडि फेरि पुरा बगाएर लग्ने जस्तो गरेर आउँछ। कति दामी आउँछ कि यता भिडियो बनाउने भने त।